तँलाई पागलखाना लानु पर्ने बेला भएको।
तपाईँ
तेरो शाखा सन्तान बाउला, तेरो परिवार सबै बाउला। तँलाई पाटन लान पर्ने, तँलाई हैजा कोरोनाले लाने बेला भएको।
तेरो तेरो
तेरो आँखा, तेरो गिटे नजर सबै खाएको।
यस्तो फोनमा धेरै बोल्नु हुँदैन नि, अहिले फोनबाट पनि हुन्छ नि।
हाम्रो युट्युब च्यानल गफसफका कन्टेन्टहरू यदि तपाईलाई मन पर्छ भने प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला।
हेलो,
हेलो,
तपाईँको नाम भोपु गुप्ता होइन?
बबु गुप्ता?
हजुर।
को बबु गुप्ता?
बोपु होइन, भोपो।
को हो र आफू?
मेरो नाम नागराज हो।
कहाँबाट गरेको?
यो मैले भोपु गुप्तालाई गरेको फोन कल हो।
अनि त्यो चाहिँ कुन ठाउँमा हो त नि?
यो कुन ठाउँ भन्दा पनि मलाई आज एनसेलबाट 1000 रुपियाँको टक टाइम बोनस आएछ।
अनि अरूले गरेर सकाउन त अनि किन टाइम पास गरेर? आफू जस्तै सोच्नु, अरूको काम हुँदैन।
त्यही बिस्तारो बोलेर भए पनि यो प्याक सक्नु छ।
तँ कहाँ छ नि?
भोपु गुप्ता तपाईँकै नाम हो।
मान्छे
तँलाई फोन गर्छ पछि भाउलाई।
हेलो भोपु, मलाई यो नम्बर एक जना साथी पहिल्यैदेखिको स्कुल पढ्ने साथी, एउटै ब्रेन्चमा बस्ने साथी, सँगै टिफिन खाने।
यो नम्बर कसले दिएको? यता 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 बढी प्यार प्यारो नबोले। दिने साथीको नाम के? तेरो दिने साथीको नाम?
त्यही म भन्दैछु, पर्खनु न। त्यो साथीको नाम क बाट आउँछ। क भनेको हाम्रो शब्दको पहिलो अक्षर पनि हो भोपु गुप्ता। उसको नाम कमलीकान्त हो भोपु गुप्ता।
तँलाई पागलखानामा लानु पर्ने बेला भएको। तँलाई पाटनमा भर्ना गरेर तँलाई मेन्टल हस्पिटलमा भर्ना गर्नु पर्छ। तेरो बाउ गुप्ता, तेरो आमा गुप्ती।
तपाईँको स्वर सुन्दा कचौरामा 5 रुपियाँ ठट्याउँदै हिँड्ने मान्छे जस्तो लाग्छ, तर।
तँ त चोकमा 500 1000 रुपियाँ भन्दै हिँड्ने जस्तो लाग्छ।
हेलो।
हेलो भोपु गुप्ता।
हेलो, को हो र?
हजुर, म नागराज हो।
तेरो बाउमा बोल्ने भए राम्रोसँग बोल, नबोल्ने फोन नगर है। को हो भन्।
मेरो नाम नागराज हो।
तेरो बाउ नागराज हो।
तेरो बाउले फोन गरे।
मैले त भोपु गुप्तालाई गरेको हो।
त गुलाब गुप्ता बोले हो?
मेरो नाम नागराज हो।
त्यो नागराज हो कि त चागराज हो? तँलाई बा।
तपाईँको नाम के हो सिलिन्डर त्रिपाठी?
मेरो नाम तेरो बाउ।
तेरो बाउ के गर्दै हुनुहुन्छ?
हजुर छोरो। मेरो नाम के रे?
तेरो बाउ भन्न।
हजुर छोरो।
तेरो बाउ कहाँदेखि बोल्नु भएको?
हजुर छोरो। मेरो नाम के हो रे?
तेरो बाउ भन्नु न, अनि कहाँदेखि बोल्नु भएको?
हजुर छोरो। टोयलेटमा छत्तिस गर्दै बोलिरहेको।
टोयलेटमा 36 32 हिसाब गर्ने ठाउँ होइन, पढ्नु पर्छ। पढ्ने बेलामा गुच्चा खेलेपछि टोयलेटमा पनि हिसाब गर्दै बस्नु पर्छ भोपु गुप्ता।
तँलाई पागलखाना लानु पर्ने बेला भएको।
तपाई
तेरो शाखा सन्तान बाउला, तेरो परिवार सबै बाउला। तँलाई पाटन लान पर्ने, तँलाई हैजा कोरोनाले लाने बेला भएको।
तेरो तेरो।
तेरो आँखा, तेरो गिते नजर सबै खाएको।
यस्तो फोनमा धेरै बोल्नु हुँदैन नि, अहिले फोनबाट पनि हुन्छ नि।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।
गफसफको कन्टेन्टहरू मनपर्छ भने please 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 subscribe गर्न नभुल्नु होला। है अम्मा।